जब मानिसलाई दैव लाग्छ, जीवनको हाँसो, उमङ्ग र खुसी सबै हराएर जान्छ। यस्तै भएका व्यक्ति हुन् तिलोत्तमा नगरपालिका वडा नम्बर 12 विष्णुपुरा निवासी चुरामणी बस्याल। विगत 2 वर्षदेखि मृगौलाले काम गर्न छोडेपछि जीवनमा परिवारमा सँगै खुसी हुने सबै सपना खरानी भएको छ।
पछाडिको दुख्छ, कोखो दुख्छ,
हजुर।
त्यहाँबाट खाना हुँदैन, उल्टी हुन्छ, कमजोरी त पुरै, ब्लडै छैन त, 7 पोइन्ट ब्लड छ।
त उजो हुन्न, तागतै हुन्न, उभिनै सक्नुहुन्न, बोल्नै सक्नुहुन्न, त्यस्तो अवस्था हुन्छ।
आम्दानी राम्रै थियो, पैसा पनि राम्रै कमाएका चुरामणी बस्याल भारतको एक कम्पनीमा काम गर्दा गर्दै मृगौला रोगी बन्नुभयो। मृगौलाले काम गर्न छोड्यो अनि उपचारको लागि आफ्नो घर फर्किएर पहिले जस्तै सन्चोला भन्ने थियो, तर दैव लागेपछि अब कसैको केही लागेन। अहिले उहाँले हप्ताको 2 पटक डायलासिस गर्दै आउनु भएको छ। यो अवस्थामा आर्थिक सहयोग भए उपचार गरी पहिलेकै अवस्थामा आउने उहाँको आशा पनि छ।
औषधि उपचार त अब त्यो खेत थियो के अरे, त्यही बेचियो अलिअलि, त्यो कम्पनीको उसबाट आएको थियो बोनस, के भन्छन् त्यसलाई, सञ्जय कोषको पैसा, त्यसैले दबाई पानी चलाइरहेको थियौँ के अरे। अनि त्यो सिद्धियो, सिद्धिएपछि खेत बेचियो, खेत बेचेर पनि पुगेन, त्यही भएर साथीभाइहरूले कसैले।
जति सम्पत्ति कमाए पनि, जति धन जोडे पनि जब ठुलो रोग लाग्छ एकै दिनमा स्वाहा हुँदो रहेछ। 2 वर्षदेखि मृगौलाको उपचार र डायलासिस गराएका बस्यालले यो 2 वर्षको अवधिमा आफूले कमाएको दशौं लाख रुपियाँ सक्नुभयो। भएको 2 कट्ठा बेचेको करिब 20 लाख पनि सकियो। अहिले आफू बस्ने घर बास समेत ब्याङ्कमा लिलाम प्रक्रियामा छ।
दाजुभाइहरूले कसैले सहयोग गरौँ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर कसैले पनि अह के गर्ने हो कसो गर्ने हो भनेर कसैले पनि भन्नुहुन्न। अब कसरी गर्ने, सहयोग पाइएको छैन। उही आफ्नै छ छ, छैन भने छैन। लोनमै छ, घर पनि लोनमै छ। अब मैले मात्रै कमाएर कति सक्ने, कमाइ त अब के छ र।
जब मानिस अशक्त हुन्छ, न उसको आफन्त साथमा हुन्छ न सरकार नै। यो रोगको उपचारका लागि आफन्तलाई गुहारेकी पीडितकी श्रीमती पटक पटक स्थानीय सरकारसँग उपचार सहयोग मागेको बताउनुहुन्छ, तर हालसम्म आश्वासन बाहेक केही नपाएको दुखेसो उहाँको छ। यही विषयमा तिलोत्तमा नगरपालिका वडा नम्बर 12 का वडा सदस्य एम प्रसाद पोखरेलसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ यसो भन्नुहुन्छ।
अब हामी चाहँदा चाहँदै पनि वार्ड कार्यालयबाट सम्बोधन गर्न नसकिने अवस्था रहेछ। यस विषयमा पालिकादेखि प्रदेश अथवा केन्द्रमै अलिकति भित्रै मनदेखि साँच्चै नै हामी मानवतालाई बचाउनुपर्छ भन्ने हेतुले लागि पऱ्यौँ भने लाग्नुपर्छ भन्नेमा म एकदमै दृढ छु र म आफूबाट चाहिँ सल्लाह दिँदा जति बेला पनि म यही विषयमा मानव जातिलाई बचाउनुपर्छ, भौतिक विकास त आवश्यक कुरा हो नै, तर पहिला सबैभन्दा पहिला मानव जातिलाई बचाएर अनि मात्रै हामी भौतिक विकासतर्फ लाग्नुपर्छ भन्ने म वार्ड कार्यालय, पालिका, प्रदेश र केन्द्रसम्म पनि यो कुरो पुगोस् र पुर्याउनुपर्छ।
भनिन्छ यो जीवन हातखुट्टा र पैसा हुँदासम्म सबैका लागि रहेछ। जब यी दुईवटै विषयहरू आफूसँग हुँदैनन् तब आफन्त र आफ्नाहरू सबै टाढा टाढा हुन्छन् र छिमेकी र सरकार समेत रमिते बनिरहन्छ। यस्तै भएका बस्याल परिवारले औषधि उपचार गर्न नसकेपछि यसरी उपचारका लागि सबैसँग सहयोगको याचना गरिरहनु भएको छ।